नमस्कार, सिटिजन फटाफटमा स्वागत छ। म सुरक्षा भट्टराई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार दिउँसो काठमाडौँको गोङ्गोबुमा भएको घटनाको गम्भीर रूपमा छानबिन गरी लुटपाटमा संलग्नलाई कारबाही गर्न सुरक्षा अङ्गका प्रमुखहरूलाई निर्देशन दिएका छन्। म्याकुरीको नामबाट परिचित हास्य कलाकार पवन खतिवडा प्रहरीको फन्दामा परेका छन्। मोरङको बेलबारीमा खतिवडाले मादक पदार्थ सेवन गरी होहल्ला गरेको भन्दै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। गैराती स्थानीय होटलमा मदिरा सेवन गरी झगडा गरेको आरोपमा पक्राउ गरिएको मोरङ प्रहरीले जनाएको छ। उनी विरुद्ध उजुरी नपरेकाले कुटपिट गर्ने पक्ष र पीडित पक्षलाई मिलापत्र गराई छाड्ने तयारी भएको डीएसपी टीका बहादुर कार्कीले जानकारी दिएका छन्। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले नेकपा एमाले आफूले भनेको मान्ने रबर स्ट्याम्प राष्ट्रपति चाहिएको तर्क गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले ओलीले संविधान जोगाउने राष्ट्रपति नभई आफ्ना लागि घरमै लाल मोहर लिएर आउने खालको राष्ट्रपति बनाउन बल गरिरहेको आरोप लगाएका छन्। सोही योजना पूरा गर्न सुपर प्रधानमन्त्री बनेर प्रधानमन्त्रीमाथि ओलीले दबाव सिर्जना गरिरहेको पौडेलको आरोप छ। सांसद पौडेलले संविधानको रक्षा गर्ने व्यक्तिलाई राष्ट्रपति बनाउन कांग्रेस प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले राष्ट्रपतिको चुनावमा विदेशी शक्तिले प्रत्यक्ष रूपमा नै दबाव बढाउन थालेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केसीले यस्तो आरोप लगाएका हुन्। उनले शक्ति राष्ट्रहरूले यसपटक प्रत्यक्ष रूपमा आफ्नो देशको स्वार्थ अनुकूल राष्ट्रपतिका लागि भूमिका खेलिरहेको दावी गरेका छन्। सांसद केसीले नेपाली सरकार प्रमुखहरू विदेशी शक्ति राष्ट्रका मानिसहरू आउँदा लम्पसार परेर उनीहरूको आशीर्वादबाट आफ्नो दुनो सोझ्याउने काम गरिरहेको दावी गरेका छन्। सांसद केसीले नेपालमा गणतन्त्रमाथिको खतरा गणतन्त्र पक्षधरहरूबाट नै रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकालमा राष्ट्रिय मानव अधिकार आयोगलाई जनताले महसुस गर्ने गरी बलियो संस्था बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीहरूसँग सिंहदरबारमा भएको बैठकमा प्रधानमन्त्रीले नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय छवि राष्ट्रिय मानव अधिकार आयोगको स्थितिबाट नापिने भएकाले पनि यसलाई बलियो बनाउने दावी गरेका छन्। यस्तै राष्ट्रिय मानव अधिकार आयोगलाई बलियो बनाउने आफ्नो प्रयत्न जारी रहने प्रधानमन्त्री दाहालको भनाइ छ। बैठकमा आयोगका पदाधिकारीहरूले संघीय संरचना अनुसार आयोगको पुनर्संरचना आवश्यक रहेको जानकारी दिएका छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन बाहिर पूर्व न्यायाधीश भुवन गिरीलाई कारवाही गर्न माग गर्दै प्रदर्शन गर्ने चारजना पक्राउ परेका छन्। पूर्व न्यायाधीश गिरीलाई कारवाही गर्न माग गर्दै चारजना महिलाले संसद भवन बाहिर टायर बालेर प्रदर्शन गर्न लगाएका थिए। प्रहरीले पूर्व न्यायाधीशको श्रीमती आरती गिरी, बिनु यादव, कृतिका यादव, कृष्ण कठायत, सरिना फुयाललाई पक्राउ गरेको छ। श्रीमानमाथि वैवाहिक बलात्कारको आरोप लगाउँदै प्रहरीमा जाहेरी दिएकी गिरीकी पत्नी आरती गिरीले कारबाही प्रक्रिया अघि बढाउन माग गरेकी थिइन्। पक्राउ परेका महिलाले संसद भवन अगाडि आत्मदाह गर्ने भन्दै पेट्रोल, काँचका सिसा बोकेर आएका थिए। नयाँ बस पार्कमा भएको लुटपाट र तोडफोडको घटनामा मुलुकमा गृहमन्त्री नभएको अनुमति भएको भन्दै गृहमन्त्री नियुक्तिको माग, सुरक्षा व्यवस्था राम्रो हुन नसक्दा उक्त घटना भएको सांसदहरूको ठहर। गोङ्गोबु बस पार्कमा भएको घटनाले गम्भीर बनाएको प्रवक्ता प्रकाश शरण महतको भनाइरहेको छ। गृहमन्त्री जिम्मेवारी प्रधानमन्त्रीले लिएको अवस्थामा भएको उक्त घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न माग। काठमाडौँको मुटुमा रहेको बस पार्कमा नै यस्तो घटना हुँदा शान्ति सुरक्षामा प्रश्न उठेको दावी। एमालेको उम्मेद्वार राष्ट्रपति बने देश बर्बाद हुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। राष्ट्रिय सहमति बिना आफ्नो पार्टीले राष्ट्रपति पदमा उम्मेदवारी नदिने प्रस्तुति। त्यस्तै मेची किनाराबाट प्रतिगमनको यात्रा सुरु हुन लागेको संकेत मिलेको जिकिर। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दाङको बेलझुङ्गे स्थित केन्द्रीय आयुर्वेदिक क्याम्पस एवं शिक्षण अस्पताल उद्घाटन। आयुर्वेद स्नातक कक्षा सञ्चालन गर्न 24 करोड 72 लाख 83 हजार रुपैयाँ लागतमा भवन निर्माण। भवनमा 3 तल्ला र 108 कोठाहरू रहेकोमा तल्लो तलामा आयुर्वेद अस्पतालमा सञ्चालनको व्यवस्था। नाबालिग बलात्कारको आरोपित सन्दीप लामिछानेलाई नेपाली क्रिकेट टिमको सदस्य बनाएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको आपत्ति। बलात्कारका आरोपीलाई राष्ट्रको प्रतिनिधि बनाउने राष्ट्र सामु प्रश्न उठाएको तर्क। न्याय निरूपणमा भएको ढिलाइले पीडितलाई मानसिक आघात पुगेको धारणा।
तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावको टुङ्गो नलगाएको भन्दै संसदमा प्रश्न उठ्यो। अभियोग लगाउने र टुङ्गो नलगाएर राख्ने प्रवृत्ति विधि विहिताको पराकाष्ठ भएको कांग्रेस सांसद अर्जुन सिंह केसीको तर्क। सर्वोच्च एक वर्षदेखि कामु प्रधान न्यायाधीशको भरमा रहेको भन्दै सरकारको ध्यान आकर्षण। लघुवित्त र सरकारीले निम्न वर्गलाई ऋणको भारी बोकाएर रसातलमा पुर्याउने काम गरेको सांसद सोभिता गौतमको भनाई। देशको खस्किँदो अर्थतन्त्र, बेरोजगारी र महँगीका कारण आम मानिस बढ्दो मात्रामा ऋण लिन बाध्य भएको उल्लेख। राष्ट्र बैंकले त्यस्ता लघुवित्त र सहकारीमाथि कडा रूपमा नियमन गरेर कारबाही गर्नुपर्ने माग। संविधान र संघीयता विरुद्ध सरकारमा मन्त्रीले अभिव्यक्ति दिनु शोभनीय नभएको माओवादी केन्द्रका सांसद पूर्ण बहादुर घरतीको भनाई। जनयुद्ध दिवसका अवसरमा सरकारले दिएको बिदाको विरोध भएकोमा असन्तुष्टि व्यक्त। जनयुद्ध आफैमा एउटा इतिहास भएकाले इतिहासलाई सम्मान गर्न जरुरी रहेको दावी। सवारी चलाउन सक्षम व्यक्तिले मात्र लाइसेन्स पाउनुपर्ने एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको धारणा। 70 नम्बर ल्याए पनि सवारी चालक अनुमतिपत्र पाउने व्यवस्था खारेज गर्न माग। यस्ता मापदण्डका कारण नेपालको लाइसेन्स अन्तर्राष्ट्रिय स्तरमा असामान्य हुन सक्ने खतरा रहेको उल्लेख। माओवादी केन्द्र प्रमुख सचेतक हिराराज पाण्डेद्वारा बन्द भएका रुग्ण उद्योगहरू पुनः सञ्चालन गर्न सरकारको ध्यान आकर्षण। गोर्खाली रबर उद्योग, हेटौडा कपडा उद्योग, बुटोल धागो कारखाना लगायत उद्योगलाई पुनः सञ्चालन गर्न आग्रह। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन बेपत्ता भएका नागरिकको अवस्था जानकारी गराउन पनि आग्रह। यातायात व्यवस्था ऐन संशोधन गर्नुपर्ने एमालेका सांसद योगेश कुमार भट्टराईको धारणा। रोड सेफ्टी काउन्सिलिङ बनाएर सडक विभाग र यातायात व्यवस्था विभागले गरेका कामहरूको नियमन गर्न जरुरी रहेको उल्लेख। दुई पाङ्ग्रे सवारी साधन दुर्घटनामा मृत्यु हुनेको मुख्य कारण हेलमेटको गुणस्तर रहेकाले परीक्षण गर्न माग। ललितपुरको भैँसीपाटीमा बन्दै गरेको मन्त्री निवासको काम 87% सम्पन्न। आगामी वैशाखदेखि मन्त्रीहरूलाई नयाँ मन्त्री निवासमा बस्ने व्यवस्थासहित काम अघि बढेको आयोजनाको भनाई। 92 रोपनी बन्दै गरेको यो भवनको लागत 1 अर्ब 3 करोड 46 लाख रुपैयाँ। टर्की र सिरियामा गत माघ 23 गते गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 41,000 नाग्यो। टर्कीमा 46 लाख तथा सिरियामा 25 लाख बालबालिका भूकम्पबाट प्रभावित। भूकम्पले भत्काएको भवनको भग्नावशेषबाट जीवितै उद्धार गर्न टर्कीमा उद्धारकर्मी अझै सङ्घर्ष गर्दै। 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबल 2023 भारतमा हुने, यद्यपि मिति र आयोजना हुने स्थान भने तय हुन बाँकी। यस संस्करणको साफ च्याम्पियनसिपमा 7 राष्ट्रले सहभागी जनाउँदै 15 सन् 2023 को फिफा क्लब विश्वकप फुटबल साउदी अरेबियामा आयोजना हुने। साउदीले पहिलो पटक आयोजना गर्न लागेको क्लब विश्वकप आगामी डिसेम्बर 12 देखि 22 सम्म हुने। मोरक्कोमा भएको पछिल्लो संस्करणको उपाधि रियल म्याड्रिडले जित्न सफल।